भोले बाबा के प्यारे, हाम्रा जनजीवन र रैथानेहरू मायाजालमा नि चुर्लुम्म डुबेका छन्। पार्टी पोलिसीका कार्यकर्ताहरू त झन् भ्रमजालमै घनघोर रूपले डुबेका छन्। केन्द्रमा पुगेका नेताहरू त भयावह इन्द्रजालमै फँसिरहेका छन्। इन्द्रजालमै घुँडा धसिरहेका छन् र यिनले कहिले पनि इन्द्रजाल बुझ्दैन, बुझ्नै सक्दैन। वस्तुमुखी चित्तले, आत्ममुखी चित्तलाई त हम्मे हम्मे पर्थ्यो। वस्तुमुखी चित्त रोजेकाहरूलाई, आफ्नै मात्र निपट स्वार्थ खोजेकाहरूले यो इन्द्रजाल नामै छ अमरावती कान्तिपुरी नगर। हाम्रो मुलुकमा इन्द्र जात्रा किन मनाउँदै आइरहेको छ? यी ढोडे अर्थ लगाएर बोक्रे बुद्धि लिएर हिँडेका छन्। केन्द्रमा पुगेका नेताहरू त भयावह इन्द्रजालमै फसिरहेका छन्। जिन्दगीभर त्यसैमा घुँडा धसिरहेका छन्, निष्पत्ति पाउँदैन। यसैले यो मुलुक दिनानुदिन बर्बादीतिरै धसिरहेको छ। आर्यन संस्कृति छाडेर दसी योनितिरै जान कसिरहेका छन्। वीर साहसी योद्धा पौरखी पुर्खाहरूका सहोदर सन्ततिहरू लाठी पामर नपुंसक र घोर गद्दारीतिरै लहसिरहेका छन्। यस्तै मतीमा लहसिरहेका छन्। हाम्रा मुलुकका न्यायालय अधर्मी, प्रशासन कठोर अपराधी, सुरक्षा सङ्गठनहरू जति जता मल्खु उतै ढल्कु, सल्लाहकारहरू झल्लाकारकै पिछलग्गु हुने मतीमै बगिरहेका छन्। देश भाडमै जाए यिनलाई मतलबै छैन। यी जडाभूत र मुढाभूत भएर अर्काकै इसारामा, पर्दा पछाडिको कालो शक्तिको इसारामा अगाडि बढिरहेका छन्। यिनका उपस्थिति हुँदाहुँदै देश सडिरहेको छ। स्वतन्त्र संस्थाहरू अविद्याको मार्गमा पन्पिएर मूर्खतामै सन्किरहेका छन्। एकातर्फ मात्र हो र सबतिर भत्कोस लागेको छ। यिनका चित्त रापताप श्रापले फत्किरहेको छ, जे छोयो त्यही भत्किरहेको छ। बेहोसी जनताका अर्काका चुनाव प्रथा ओढेर, बेहोसी जनताको हाल हेर्नुहोस्। बेहोसी जनताहरू अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएको भनेर डिङ हाँकिरहेका छन्। स्वाङ ढराको जिन्दगी जिइरहेका छन्। आफ्नो जिन्दगीमा भङ परेको यिनलाई पत्तै छैन। अब यिनले सत्तो राख्ला। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि फुलाउनुहोस् र आफ्नो मुलुकको हित, उन्नति, प्रगति, समुन्नतितर्फ गहिरो ध्यान दृष्टि लगाउनुहोस्। गरे हुन्छ, नगरे केही हुँदैन। धन्यवाद।